आज संसद र संसदीय समितिहरू कसरी चलेका छन् हामी सबैले अनुभूत गरेकै छौँ। हजारौं पेसाकर्मी शिक्षकहरूसँगको सहमति पालना नगरी विद्यालय शिक्षा विधेयकलाई हामीले किन पछाडि धकेलेका छौँ? संवैधानिक निकायमा राजनैतिक भागबण्डा, अदालतमा आफ्ना मान्छे र संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरू समेत प्रतिनिधि सभासम्म पुग्दा हुने गरेका चलखेल र छेडखानीहरू, यो सबैले हामी कस्तो अभ्यासतिर अगाडि बढेका छौँ भन्ने कुरा प्रष्ट देखाएको छ। हामीले धेरै मेहनत गरेर सदनमा ल्याएका र समितिबाट सर्वसम्मत पारित गरिएका विधेयकहरूमाथि समेत हुने गरेका अवाञ्छित चलखेलले नेपाली जनतालाई नै लज्जित बनाएको छ। ठुला दल मिल्दा जस्तो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको जसरी हुर्मत लिइएको छ र कथित दुई दलको अहङ्कारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइँदैछ, यो देश र जनताको लागि दुर्भाग्यपूर्ण र खेदजनक छ भनेर म भन्न चाहन्छु। आज एक वर्षपछि सरकारले गरेका काम कारबाही हेर्दा त्यति बेला मैले सरकारबारे गरेको टिप्पणी अब मेरो मात्र रहेन। यो एक वर्षमा सरकार जसरी प्रस्तुत भयो, सङ्ख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भन्ने समाप्त हुँदै गएको छ। यथार्थ के हो भने तपाईहरूले जे जस्ता तर्क दिएर सरकार बनाएको भनिए पनि त्यसका पछाडि रहेको स्वार्थ लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ। अब मैले आरोप लगाइरहनु पर्ने आवश्यकता मैले देखेको छैन। दलाल र बिचौलियाको स्वार्थ पूरा नहुँदा रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ। अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ। सडकमा आन्दोलन गरेर रोकाएको सुरक्षा निकायको हतियार किन्ने प्रक्रिया अहिले आएर कसको इसारामा, कसको स्वार्थमा अगाडि बढाइएको हो, म प्रधानमन्त्रीजीको जवाफ चाहन्छु। संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, एकपछि अर्को स्वेच्छाचारिताका श्रृङ्खलाहरू जसरी अगाडि बढाइएका छन्, जसरी अहङ्कार र प्रतिशोधपूर्ण व्यवहार हाबी हुँदै गएको छ, यसबाट नेपाली कङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरेको जस्तो मैले महसुस गरेको छु। आज फेरि पनि खबरदारीका साथ भन्न चाहन्छु, यदि गणतन्त्रबाट माथि कतैबाट खतरा छ भने त्यो राजावादी वा अन्य कसैबाट भन्दा सरकारकै कार्यशैलीबाट नै बढी खतरा छ।
तर तपाईहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। अहिले आम नेपाली जनताले मात्र होइन, पुरा दुनियाँले हेरेको छ हाम्रो अदालतको कार्यशैली कस्तो छ, निर्णय प्रक्रिया कस्तो छ, हाम्रा संवैधानिक निकायहरू कुन वैधानिक र आधिकारिक मान्यतामा बन्ने र भत्किने गरेका छन्, हाम्रा संसदीय समिति र संसद कुन अथोरिटी, कुन मूल्य र मान्यतामा टेकेर अगाडि बढेका छन्, दुनियाँले हेरिराखेको छ र हामी सबैको निम्ति चुनौती बनेको छ। हामी सबै, म फेरि पनि भन्न चाहन्छु, हामी थुप्रै मतभेदका बावजुद शान्ति सम्झौताका हामी सहयात्रीहरू हौँ, गणतन्त्रका हामी सहयात्री हौँ। हामीले आत्मसमीक्षा नगर्ने हो र आफूलाई सच्याउन कठोर कदम चाल्ने सङ्कल्प नगर्ने हो भने जनताको धैर्यताको सीमा सधैँ रहिराख्छ भन्ने छैन, यो विस्फोट हुन्छ। सबैलाई त्यसको निम्ति सतर्क हुन अपिल गर्दै सभामुख महोदय, म आफ्नो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।